ल, यो चाहिँ मेरो साथीले पठाइदिएको है तपाईँलाई, तर ठुलो हुन्छ होला।
जो लाउरे भएर आयो नि, उसले चाहिँ ओढ्नु चाहिँ नि ठिकै हो। लाउरे नहुने मान्छेले पुलिसको ड्रेस ओढ्नु होइन, आर्मीको ड्रेस ओढ्नु त्यो राम्रो मानिँदैन।
केलाई आमा धेरै ठुलो भएछ नि त है।
धेरै ठुलो हो।
तर यो त अलि उयसै लाउने हो नि त। यो यस्तो त यो गर्नु त,
धेरै ठुलो हो यो त।
आर्मीको प्रायः जस्तो यसै लाउँछ। अब यसलाई लाउनु त खोलेर मजाले।
मलाई थाहा छ कि यसरी हो।
जे पनि थाहा छ कि तपाईँलाई, त्यो भनेको चाहिँ गर्नुहोस् न। के गर्नु यार, आफू लाउने लागेर बाउलाई यस्तै ज्याकेट ल्याइदिने सपना थियो, पुरा भएन। हो, अनि भएको त लामै तरिकाले लाउँदा पनि हुने रहेछ त। मिलन दाइलाई दिन्छु ल त्यसो भने।
लामो भयो धेरै, अनि हङलङ्गै पनि भयो, अनि बाबुलाई पनि ओभर तल झुन्ड्यो।
ठिक छ ठिक छ, अब घटाउनु पनि मिल्दैन यो।
यो त घटाउने कुरा त हुँदै हुँदैन, यो बिग्रिहाल्छ घटायो भने।
सानो मगाइदिन्छु तपाईँलाई। Alright, सबैजनालाई नमस्ते ladies and gentlemen, Manu man is back again. Mind नगर्नु होला, जे होला होला। चलाक्दो सुत्यो त आज त, आमामा आँखामा कचरै बोकिरहेको रहेछ यार। सरी गाइस, भर्खर उठेको नि त म त। अब चाहिँ टक्कसँगले यो अघिको ज्याकेट चाहिँ हाम्रो ड्याडलाई चाहिँ फेरि प्यारासुट टाइप भयो होइन। अब मिलन दाइको जिउ अलिक ठुलो छ, मिलन दाइलाई दिनु पऱ्यो भनेको। मिलन दाइ के गर्दै हो दाइ? यो ड्याडलाई एउटा चिज ल्याइदिएको थिएँ कि ड्याडलाई प्यारासुट टाइप भयो क्या मेरो ड्याडलाई।
बाबालाई?
अनि देवालाई होइन भने तपाईँलाई नभए देवाले लाउँदा पनि हुन्छ क्या यो क्या। यो साथीले पठाइदिएको हुन्छ है मेरो ड्याडलाई। विन्टर लाग्न आँट्यो नि त।
दामी हुने रहेछ ल।
भाइहरू रियलमै लौरे लागेको भए यस्तो पहिल्यै ल्याइदिन्थ्यो, के भन्नु लागेन।
अन्त मलाई पो ठिक्क हुने रहेछ। जाडोमा अब ठक्क कतै जाँदाखेरि होइन।
ठिक छ आमा हो रहेछ यार। अब मिलन दाइलाई एकदम ठिक्क भयो त्यो ज्याकेट चाहिँ होइन। ठिक छ, अब चाहिँ म चाहिँ चोकतिर निस्केको, त्यही मेरो पुरानो बाइकमा। नयाँ बाइक किनौँ भनेको यति कुराले अड्किरहेछ क्या। अब एक दुई दिन यही बाइकमा चित्त बुझाउनु पऱ्यो। मेन कुरा चाहिँ फेरि वसुली नै भएको छैन क्या। एक दुई ठाउँबाट पैसा उठाउनु पर्ने छ। ल ल ल ल ल ल गरिदिइहाल्छु गरिदिइहाल्छु भन्दा गरिदिँदै गरिदिँदैन, के गर्नु यार। अब यो भ्लगमा त मसँग नयाँ बाइक छैन कि, अर्को भ्लगमा चाहिँ फिक्स हुन्छ है मसँग नयाँ बाइक, म ग्यारेन्टी दिन्छु ल। खासमा चाहिँ यस्तो रहेछ हौ, आज चाहिँ यसो हाम्रो केटाहरूले फुटसल म्याच पनि राखेको रहेछ कि, अनि यसो फुटसल पनि खेल्नु पऱ्यो हल्का भनेर निस्केको एकैचोटि यहाँ जुत्ता सुत्ता बोकेर, त्यही हो। अनि हल्का एकचोटि वसुली पनि भ्याउनु पर्ने छ, त्यही हो है। अब चाहिँ म बाइक स्टार्ट गर्छु, हेर्नु होला। ठिक हो, बल्ल बल्ल स्टार्ट गरेको, फेरि म हात मिलाउँदाखेरि तपाईँसँग। ठिक छ, के छ भने फेरि एक राउन्ड घुमिहाल्छ नि। वाट्सअप बार, तिमी चाहिँ कहाँबाट आयो हौ यहाँ बारमा फेरि?
म पनि सिक्दैछु नि त।
हँ? ए हो, सही हो। यता हाम्रो बहिनी केन्जी, उता हाम्रो नातिनी नामसरा, यता हाम्रो बहिनी त्रिसला, ए तृष्णा, यता हाम्रो बहिनी आकृति। अनि ए तिमी स्किप भयो?
स्किप।
तिमीलाई त सबले चिनिहाल्छ नि, मसँग फिसिङ जाने पार्टनर भनेर। अनि यता मेरो बहिनी, सन्दीप दाईको बहिनी, हाम्रो बहिनी, नयाँ यहाँको फेरि बहिनी। भ्लगमा हाल्नु कि हाल्नु भन्दै थियो, दुईचोटि हालिसकेँ मैले।
के भन्न चाहन्छ तिमी?
दाइ, त्यस्तो चाहिँ नभन्नु नि। सबैजना चाहिँ भ्लग हेर्दैछ, म चाहिँ टोक्दै गरेको आइफोन।
ल, तिमीहरूलाई गुड लक। ओइ।
चुप नबोल।
ओ, चुप चुप नबोल। अनि आत्मरञ्जनको साउ।
साउ होइन, तपाईँको साथी हो म।
आत्मरञ्जनको साउ।
तपाईँको साथी हो म, मन्नुको साथी आयो भन्नु न।
ए, मनुको साथी आयो, ठिक छ। ये अपुनका स्टाइल है कफी खाने। के गर्नु है, चिसो कफी खाने बानी छ, त्यही भएर हल्का सेलाएको। फेरि लाइटको पनि ओभर लाइट कफी खाने बानी छ कि। काइडो, काइडो, ओइ काइडो, आइज। दामी छ हौ, तर यो पनि अस्ति बिरामी भएर।
बिरामी भयो नि मेरो।
ओइ, यहाँ लुक्से। ओइ, आज नडुबाई।
अब मलाई चाहिँ मजाले देखाउनु, राम्रै खेल्छु नि त।
होइन होइन, आज नडुबाउनु है सर, सिरियस हुनु कहिले
अब यो क्यामेरा चाहिँ ट्याक्क तपाईँलाई देखाएर म आज डुबाउँदिनँ, मलाई चाहिँ भन्नुपर्ने।
म आज लाइटली खेल्छु, घाइते नै छु होइन, त्यही भएर आज म 4 गोल मात्र हाल्छु होला।
उयोलाई चाहिँ देखाउनु न, रातो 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 टी सर्ट लाउनेलाई मेन क्या।
भाइ ओइ, डुबाएको जस्तो फिल भयो कि सबै? एकछिन उठ्नु त, एउटा कुरा तपाईँबाट सल्लाह लिनु पऱ्यो।
के हो?
अब हो, हाम्रो भोलि 8 सेप्टेम्बर हाम्रो जेनजिजहरूको आन्दोलन हुँदैछ होइन, प्रोटेस्ट हुँदैछ, आन्दोलन नभनौँ प्रोटेस्ट हुँदैछ होइन, विरोधमा।
प्रोटेस्ट भनेको चाहिँ नि अब आन्दोलन जस्तै त मान्छेको जमात भयो कि आन्दोलन सुरु भयो भन्छ, पुलिस चार्ज गरिहाल्छ।
यो मुर्दाबाद सुर्दाबाद पनि होइन, जिन्दाबाद सिन्दाबाद पनि होइन, होइन। अनि जेनजिज भनेको चाहिँ तपाईँको लगभग 30 वर्षदेखिको मुनिको 14-15 वर्षदेखिको माथितिरकोहरूलाई भन्छ क्या। अनि भोलि हुँदैछ, अनि जाँदैछौँ के हामी जानु उचित हो कि होइन? लाइक युवाहरू उठ्नु एकदम जायज हो कि होइन? अब त देशको हालत त एकदमै यो बिग्रिसक्यो होइन, अब त अति नै भइसक्यो। को को दुनियाँ के के आन्दोलन भयो, प्रोटेस्ट भयो, तर केही पनि भएन नि, करायो करायो दक्षिणा हरायो मात्र भयो नि त होइन। अनि अब चाहिँ पक्का नेपालभरि नै हुँदैछ यो, अनि हाम्रो धरानमा पनि हुँदैछ। खोइ कोहरूले यो अर्गनाइज गरेको थाहा भएन, तर
अब यो देशको लागि आवाज उठाउनु जरुरी छ, युवाहरू चाहिँ नि अगाडि बढ्नुपर्छ। तर अगाडि बढिराख्दा होसैले दुर्घटना पनि हुनसक्छ। अब त्यस्तो चाहिँ नि युवा जमातमा जे पनि हुनसक्छ जति बेला पनि। अनि हुलमुलमा जिउ जोगाउनु, अन्कालमा बिउ जोगाउनु भन्थे बुढापाकाले, होस गर्नु।
त्यही हो, त्यो जानु चाहिँ जाँदैछु होइन भोलि हामी केटाहरू, हाम्रो ग्रुपको केटाहरू सबै जाँदैछ। अब नगए पनि नहुने नै भयो क्या बाबु होइन।
त्यसको लागि युवाहरूले आवाज उठाउनुपर्छ, एकमत हुनुपर्छ। त्यही हो,
एकदम पिसफुल तरिकाले गर्ने, त्यहाँ कुनै गडाङ गुडुङ नहुने तरिकाले अब हाम्रो विचार छ। त्यही भएर यो विषयमा कुरा गर्नु चोक जाँदैछु अहिले चाहिँ म गएँ ल।
ल छिटै आउनु, घरमै सुत्नु है।
घरमै सुत्ने हो, भोलि त बिहान चाँडो उठ्नु पऱ्यो नि त। आस ल, हाम्रो गाइजहरूलाई भोलिको लागि अल the very best टुर्नामेन्टको लागि।
कोच त आफै होस्।
म आफै कोच हो, तर टुर्नामेन्ट भ्याउनुभन्दा अगाडि चाहिँ थाहा छ नि हामीलाई के भ्याउनु पर्ने छ भोलि।
के भयो रे तेरो? के भयो?
मेरो के चाहिँ भएर होइन, म त नखेल्ने, अब केटाहरू फुल भएछ।
त नखेल्ने? अपरेसन भएको तेरो चाहिँ?
एपेन्डिक्स निको भइसक्यो। अहिले पो सोध्छ के भएर, यहाँ दुनियाँ नेपाललाई थाहा भइसक्यो, ऊ काख चाहिँ के भयो?
तेरो च्यानल हेरिराख्नु पर्ने थाहा हुनुको लागि।
अनि यहाँ समाजमा बस्ने मान्छेलाई थाहा हुँदैन नजिक नजिककोलाई, के कानमा आएर भन्नुपर्ने?
यहीँ छ भन्नु पर्दैन।
भोलि गेम सेमहरू ठाउँमा छ दाइ होइन, केटा हो है, भोलि प्रोटेस्टमा चाहिँ जानुपर्छ, त्यही हो है, अरू कुरा चाहिँ त्यस्तै हो होइन, जानुपर्छ काक्स।
म चाहिँ सक्दिनँ।
हो र?
नै सक्दिनँ हौ।
ठिकै छ, अब देशको लागि पनि नउठ्ने भए ठिकै छ।
कहिलेदेखि चाहिँ देशभक्त भइसौ त?
कहिलेदेखि होइन, यो त सब देशभक्त तपाईँसँग पनि छ क्या यहाँ, तर तपाईँ देखाउनु खोज्नु भएको छैन क्या।
कहिलेदेखिको? यसले त ओप्पर ठुलो ठुलो पो कुरा गरेर त।
हो, सिधै हो।
कहिलेदेखि देशभक्त जाएको हो तँलाई?
म अब कहिले भन्दा अब अहिलेदेखि भन्न सक्दिनँ, तर अब बुझ्ने मान्छेले चाहिँ यस्तो प्रश्न गर्दैन है। त्यही हो केटा, अल the very best. त्यही हो, भोलि भेटौँ, जानुपर्छ, बिहान पनि जानुपर्छ, आएर फेरि त्यो प्रोटेस्ट सकाएर टुर्नामेन्ट पनि खेल्नुपर्छ, त्यही हो।
क्युआर के घरको किराना पसलमा गर्छु कि।
ओइ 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 ओइ, काइ टेन्सन।
भोलिको लागि हो।
हो, यस, रेडी हो नि होइन?
रेडी।
जस हाम्रो केटाहरू बुझ्ने छ क्या बरु। रेडी हो नि भोलिको लागि होइन? रेडी हो नि सर फर टुमरो?
अलवेज।
ओके, भोलि चाहिँ अन टाइममा उठौँ है केटा हो।
अन टाइममा हेरौँ है।
देशको लागि चाहिँ केटाहरूले कति चाहिँ अब दाइको त जेन्जी त होइन, दाइको त उमेर कटिसक्यो होइन?
या, मेरो नभए पनि एकदम फुल सपोर्ट है। अनि एकदम आह्वान गरिरहेको छौँ हामीले पनि, सबै यङहरू चाहिँ भोलि जसरी भए पनि उपस्थित हुनुपर्छ, सपोर्ट गर्नुपर्छ भनेर चाहिँ एकदम मास देखाउनुपर्छ भन्ने चाहिँ मैले पनि सबलाई इन्फर्म गरिरहेको छु।
यस, अब यस्तै छ है, बुढौली कुरा हो, राइट राइट।
शिखर मिनी प्याक र अमेरिकानो लाइट छ।
के अरे? यहाँ कुरा कुरामा हो र बाँकी चाहिँ तिरिहाल यहाँ क्याफेको।
उस्तै छ जति तिर्दा पनि घट्दैन त, के हो यो?
दाइ पानी पऱ्यो त हो, मकै पनि छ, पोलेर खाइदिउँ क्या। पानी पनि पऱ्यो, मकै पनि छ, आगो पनि छ, पोल्दै क्या।
आगो चाहिँ कहाँ छ हौ?
बालेर नि।
खाउन
मेरो साथीको थियो।
मन्दिरको
कहाँ गएर आएको छ?
जिमबाट नि हौ।
ए ठिक छ, भोलि दाइ जाने हो नि होइन?
यस।
यस।
कति बजीको?
10 बजे अन टाइम।
हामी चाहिँ छिटो भेट्ने हो।
हामी त्यसो भए 9 बजी त क्याफेमा भेटौँ न त।
ल।
9 बजे।
होइन?
हो।
हल्का एनर्जी लिएर खाउँ।
गुड मर्निङ, नमस्ते सबैजनामा है, सबैजनालाई धेरै धेरै नमस्कार है। अनि आज सेप्टेम्बर 8, तपाईँहरूलाई थाहा छँदैछ आज जेन्जिजहरूको एउटा प्रोटेस्ट नेपालभरि व्यापक रूपमा हुनु गइरहेको छ है। अनि त्यसकै लागि भनेर म अघि उठेर पुरै फ्रेस सेस भएर रेडी भएरै पुरै सुट बुट त नभनौँ, यो गेट हाउसमा अहिले ताल पऱ्यो भने होइन, अब आफ्नो सेल्फ डिफेन्स पनि गर्नु सक्ने स्थितिमा निस्किसकेको छु है। यो आन्दोलन चाहिँ पिसफुल रूपमा हुनु गइरहेको छ हुनु चाहिँ, तर अब इनकेस कहिलेकाहीँ त्यहाँ भिजिलेन्ते सिजिलेन्तेहरू भित्र छिरेर गडाङ गुडुङ गरिदिएर त्यहाँ प्रोटेस्ट बिथोल्ने होइन, त्यस्तो गर्नेहरू पनि पार्टीको मान्छेहरूले खटाइरहेको हुन्छ पार्टीले होइन। त्यस्तो भइराख्यो भने फेरि पुलिसले सुरु गर्ला होइन, के होला कसो होला, त्यही भएर आफू चाहिँ अलर्ट भएर चाहिँ जानुपर्ने नै हुन्छ है। त्यही भएर यी जुत्ता सुत्ता कम्फर्टेबल भएर म रेडी भइसकेको छु होइन। आज चाहिँ यो भनेको चाहिँ अब हाम्रो जेन्जिसहरूको आन्दोलन हो हुनु चाहिँ होइन, तर जेन्जिस मात्र नभएर सम्पूर्ण पुरै यो नेपाली जनताहरूको प्रोटेस्ट हो है। खालि यो जेन्जिसले मात्र अलिकति योपालि चाहिँ चासो देखाएको, यो चासो चाहिँ धेरै अगाडि नै हुनुपर्ने हो, तर फाइनली हाम्रो सबै अब युवाहरूको जेन्जिसहरूको पनि आँखा खुलिसकेको छ, फाइनली त्यो समय आइसकेको छ होइन। अब हामीले अहिले गरेनौँ भने कहिले पनि हुँदैन है। त्यही भएर यो कुरा चाहिँ हाम्रो सम्पूर्ण अब जो जो प्रोटेस्टमा आउनुहुन्छ, जो जो प्रोटेस्टमा के अरे पार्टिसिपेट गर्नुभयो ठिकै छ, नगर्नु हुनेहरू आफ्नो कामको कारणले गर्दा कारणवश प्रोटेस्टमा आउनु नसक्नेहरूले सेयर गरेर हुन्छ कि होइन, अब आफ्नो साथीभाइलाई मोटिभेट गरेर हुन्छ कि कसरी हुन्छ होइन, यो सबै कुराहरू त्यसरी पनि सपोर्ट गर्नु सक्नुहुन्छ होइन। अनि यो कुरा काम पनि नहुने होइन, काम पनि नहुने, जोत्तैमा त्यो सुती मात्र राख्ने, फ्री हुने तर प्रोटेस्टमा आवाज नउठाउनेहरूको लागि चाहिँ अब केही पनि भन्नु छैन उहाँहरूलाई चाहिँ है। उहाँहरूलाई चाहिँ म परिवर्तन हुनु होला, यो देशको लागि केही न केही सोच्नु होला भन्न चाहन्छु, त्यही हो होइन, त्यही हो। अहिले चाहिँ म रेडी भइसकेँ, हाम्रो केटाहरू, मेरो ओजी केटाहरू पनि ग्रुप त्यहाँ भेला हुँदैछ है। अनि त्यही हो, अब भेला हुने क्रम जारी छ। अब अहिले 9:30 भइसक्यो, 10 बजीदेखिको सुरु हो भन्दैछ। अब हामी अलिकति ढिलो ढिलो होला जस्तो पनि भइरहेको छ, त्यही भएर अब म चाहिँ जानु लागेको। Thank you once again, welcome to मनुम्यानको भ्लगमा। Thank you so much, keep supporting, keep loving Manuman भन्दै अहिलेलाई चाहिँ म हिँडेको ल म।
ल राम्ररी गर, जितेर आउनु।
ओके ल, जितेर आउँछु।
ल
सही, जय नेपाल, जय नेपाल।
जय नेपाल।
ल गएँ ल, ओके एट म्याम सिधै आएर।
माम नखाई जोगिनु है।
ओके ल गाइस है, हिँडौँ है ल रे, लडाइँ पर्न। ड्याड गएँ ल, ल बाई बाई, ल ल जय नेपाल।
ल ल ल बेस्ट।
ल बाइक पनि किन्नै पाएको छैन हौ। सेल्फी आजलाई माफ ल। आन्दोलन कमन कमन कमन।
टिकटक लाइभ गएको थिएँ, ब्यान्डै हान्थ्यो।
हो।
सस्पेन्डेड भयो।
कसले? ए हो र? ल ठिक छ केटा हो, नाइस नाइस नाइस।
अगाडि बढ, अगाडि बढ।
एक्लै होइन, केटाहरूसँग आएको केटाहरू कहाँ पुगे पुगे?
हाम्रो पैसा फिर्ता ले, हाम्रो पैसा फिर्ता ले, हाम्रो पैसा फिर्ता ले, हाम्रो पैसा फिर्ता ले।
जाउँ जाउँ। तपाईँ पनि आउनु पर्यो नि।
टी-सर्ट लगाएर बस्नुभएको सरलाई वहाँनिर सम्पर्क गर्नुहोला र आफ्नो कुराहरू। आज हामीले यो आन्दोलन गरिरहेछौँ, यो जेनजीले यो पुस्ता हुर्किएर आएको छ, यो हुर्किएर आएको पुस्ताले सरकारलाई केही भन्न खोजिरहेको छ।
आज हामी कसै पनि कुनै पनि समूह र व्यक्ति विशेष परिचालित नभई यो सरकार प्रतिको वितृष्णा बोकेर आज हामी सडकमा उत्रिएका छौँ। हामी आज विद्यालयमा हुनुपर्ने, कक्षा कोठामा हुनुपर्ने, तर आज हामी हाम्रो कलम बन्द गरेर आफ्नो आवाज लिएर यस उत्रिन यो सरकारले हामीलाई बाध्य बनाएको छ।
सरसफाइ एउटा प्लास्टिक ल्याउनु पर्छ होला हौ। केटा हो, तिमीहरू एकछिन बस ल, यो क्लिन गरेर जाऊँ ल, एकछिन बस।
सरसफाइ पनि गर्नु पर्यो।
पर्यो पर्यो पर्यो।
आन्दोलन गरे पनि फोहोरलाई चाहिँ व्यवस्थापन गरेर राख्नु पर्यो।
ल फोहोरमा यहाँ तिमीहरूले टिपेको होइन, तिमीहरूले पनि? ल thank you so much है, हेल्प गरेकोमा। यसरी हो अलिकति। ए लानुहोस् लानुहोस्, यहाँ बोतलहरू छ ल। हो तिमीहरूले पनि फोहोर सरसफाइ गर्यौ हो? Yes, thank you so much सबैजना है। जेन्जिस केटा हो, ल कमन है, फोटो खिच्ने होला नि त होइन? ल ओके, ल ल हामीले चाहिँ भर्खरै यहाँ हाम्रो कार्यक्रम सकिसकेपछि अब अरू टोलीहरू उता फेरि कराउने काम हुँदैछ, त्यहाँ गरिरहेछ। अनि यहाँ चाहिँ फेरि जहाँ पनि हाम्रो आन्दोलन गर्दाखेरि चाहिँ भिडभाड जमात कन्सर्ट जेसुकै होस्, त्यहाँ चाहिँ तपाईँको फोहोर मैला त्यत्तिकै छोडेर जाने बानी हुन्छ। हामी आफैले आफ्नो फोहोर मैला प्लास्टिकहरू चाहिँ आफैले गोजीमा हाल्ने अथवा डस्टबिनमा हाल्ने काम गऱ्यौँ भने चाहिँ सफा हुन्छ। सफा गर्नु नसके पनि फोहोर चाहिँ नगरौँ भन्ने सिद्धान्तलाई चाहिँ लिऊँ। स्वर सुकेछ यार, हल्का भाषण दिएको थिएँ होइन। ल अहिले भरे गेमको लागि बेस्ट अफ लक होइन। ए साँच्ची है, सरी गाइस।
तँ छिटो आइज नि फेरि।
ल सो गाइस है, भाइ तपाईँ मेरो हातमा चाहिँ यहाँ एउटा सायद जहाँसम्म लाग्छ मलाई चाँदीकै होला, हल्का भारी भारी छ है। कसले बाला यहाँ छोडेर गएको छ, कसैको हो भने यदि मैले त्यहाँ कसैको हो, यदि यो कसैको हो भने चाहिँ म त्यहाँ भनिदिइराख्छु है, त्यहाँ बोल्ने मान्छेलाई भनेर लानु होला होइन। अब हरायो भने चाहिँ अब मैले भेटेको थिएँ, मैले त्यहाँ दिइसकेको थिएँ, अब तपाईँले पाउनु भएन भने मेरो जिम्मा चाहिँ होइन। Thank you.
भाइहरूसँग एउटा
केटा हो ल। ओ यसलाई कोटा न। ओए तिमीहरू पनि आइस। ल खुसी लाग्यो, खुसी लाग्यो। आमालाई सोधेर आइस कि नसोधी आइस? के भन्नुभयो? जा।
लेडिज एन्ड जेन्टलमेन है, म चाहिँ भर्खरै हाम्रो प्रोटेस्टबाट आइसकेको छु फर्केर है। हाम्रो धरानको प्रोटेस्ट एकदमै राम्रोसँगले सक्यो है, एकदम पिसफुल। स्टिल केटाहरू त गइरहेछ त्यहाँ, अझै छन्, आवाजहरू उठाउनेहरू छँदैछन्। मेरो चाहिँ अब आफ्नो काम भएको कारणले यता आउनु पऱ्यो। अनि त्यही हो। अनि आशा छ कि अरू ठाउँमा पनि यसरी नै अलिकति पिसफुल्ली प्रोटेस्ट होस् है, कुनै पनि झैँ झगडा नभइकन यताउति होइन, तोडफोडहरू केही नहोस् होइन, त्यो त्यसरी नै बित्योस्। तर मैले अघि भर्खर एउटा खबर सुन्नु पाएँ है, हाम्रो काठमाडौँ र दमकमा चाहिँ प्रहरीको गोली लागेर मृत्यु भइसकेको रहेछ हाम्रो प्रोटेस्टरहरूको, हाम्रो जेनजी युवाहरूको, विद्यार्थी केटाकेटीहरूलाई प्रहरीको गोलीले लागेर मृत्यु भइसकेको रहेछ। किन हो प्रहरीले यस्तो गरेको है? हुन त उनीहरूले आफ्नो ड्युटी गरिरहेको, तर आफ्नो ड्युटी चाहिँ यस्तो बेला होइन क्या। भ्रष्टाचारीहरूले भ्रष्टाचार गर्नेको बेलामा तिनीहरूलाई लिने एक्सनमा लिनुपर्छ क्या। नुनको सोझो नुनको बर्दी लाएर नुनको सोझो गर्छ भन्छ, घन्टाको नुनको सोझो। तिमीहरूलाई पनि अलिकति के भन्छ पोस्ट बढाइदिन्छु टाइप्सको आशा दियो भने तिमीहरू पनि नुनको सोझो चाहिँ होइन, त्यो अर्कै नुनको सोझो चाहिँ हो, भ्रष्टाचार नुनको सोझो हो, बुझ्यौ? त्यही हो। अब त्यो बच्चाको अब यो झन् व्यापक हुन्छ। अब विद्यार्थी टिनेजर एउटा जेनजीको होइन मृत्यु भइसकेको छ होइन, निधन भइसकेको छ, मारिदिइसकेको छ पुलिसले। अब यो जेनजिसहरू मात्रै त जेनजी जसले अब ज्यान गुमाएको सबै जेनजीको बाउआमा अङ्कल मामा सबै उत्रिनेछ। त्यही हो। ल है हाम्रो गिटी डाँडा गाइजहरू है, ल है ल है। अनि के त अनि दाइ चाहिँ गाइज होइन अनि? अनि कस्तो खालके
अनि आन्दोलनको लिड गरिरहेको थिइस्, अब यहाँ पनि यसो ब्रिफिङ दिनु पर्यो नि।
अब पऱ्यो नि हल्का।
अब चाहिँ अति भयो क्या,
अब चाहिँ अति भयो दाइ, अब चाहिँ अब
आज जेनजीको प्रोटेस्ट गरेको क्या कालो।
ल म चाहिँ अहिले हाम्रो फुटबल फिल्डमा आइसकेको छु। अनि हाम्रै चोकको केटाहरूको म्याच भइरहेको छ। अनि यो कोचमा चाहिँ म आज कोचको रूपमा छु। अनि दाइ चाहिँ म्यानेजर डटपट भइरहेछ दाइको। अनि मलाई चाहिँ अलिकति आजको न्युजले गर्दा अलिकति खल्लो लागिरहेछ, त्यही हो।
मनु is manager.
Okay,
एकदम अनुशासित शासित ढङ्गले खेल्ने, त्यो मुख नछाड्ने होइन, नरिसाउने, एकले अर्कालाई हेर्ने, बललाई फेस गरेर खेल्ने होइन, त्यही गर्ने। अरू केही भन्दिनँ म होइन, प्रेसर पनि दिँदिनँ, हामी कराउँदिनँ पनि होइन, हामी हेर्छौँ मात्रै। तिमीहरूले खेल्नु जानेको, म त जान्दिनँ पनि त्यति होइन, त्यही पनि तिमीहरू खेलिरहेको मान्छे भनिराख्नुपर्छ जस्तो लाग्दैन होइन, राम्रै खेलिरहेको छ, यति भन्न चाहन्छु। र यो चाहिँ अब क्याप्टेनसिप चाहिँ हाम्रो साउजनलाई।
ल ताली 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 ताली।
ल
ल ल ल अर्को कुरा
ल ल यता यता ल ल
अब म भन्छु, यहीँ भन्छु। ल गाइज है, हामी यहाँ खेल खेल्नु आएको, वार खेल्नु आएको होइन गाइज है। खेलै खेल्नु पऱ्यो है, जित्दा पनि रमाइलो हुनु पऱ्यो, हार्दा पनि रमाइलो हुनु पऱ्यो। रेफ्रीले घरिघरि मिस्टेक कल पनि दिनु सक्छ है, हुन्छ पनि, तर रेफ्रीले कल दियो भनेर आफू गएर कराउने सराउने केही गर्ने होइन, किनभने त्यो फर्केर आउँदैन। कल गरेपछि कल गरो गरो हुन्छ, बेकारमा आफ्नो टिमलाई मात्र असर पर्ने हुन्छ। मेन्टल्ली गेम खेल्नु सक्नु पऱ्यो केटा हो है, फिजिकली त खेलि नै हाल्छु होइन, अझै यस्तो कुरामा पनि दिमाग लाउनु पऱ्यो। सौजन अब तँ क्याप्टेन छस् है, अब केटाहरूलाई क्याप्टेनको रोल सबैलाई थाहा होला होइन, केही कुरा अहिले क्वेसन गर्नु भयो भने तैँले गर्छस् क्वेसन, अनि तैँले गएर अब राम्रो मुखले फेरि रेफ्रीसँग पनि बोल्ने एउटा शैली राखेर, सुशील भाइ तिमी एकदमै एग्रेसिभ छौ, अमृते त पनि ओभर एग्रेसिभ छस् होइन, यो कुराहरू चाहिँ अब कन्ट्रोल गर्नु पऱ्यो। तिमीहरूलाई हेरेर नै भाइ बहिनीहरूले सिक्ने हो जुनियरहरूले होइन, सिनियरहरूले त्यो अलिकति मिसबिहेभ गरेको कारणले जुनियरहरूले पनि त्यही गर्नु थालेको छ अहिले। केटाहरू चाहिँ अब एउटा इक्जाम्पल बन्नु पऱ्यो होइन। अब जय फुटबल जय नेपाल भन्दै अब यति नै होला कि के हो? ल ल केटा हो, यो देशको लागि केटा हो। अब यस्तो भइहाल्यो होइन, होइन हो, आज प्रोटेस्ट हो होइन, सबै को को आयो को को आएन ठाउँमा छ। अब चाहिँ व्यापक रूपमा एकदम एकदम ठुलो हुन आँटेको छ होइन। अब त्यो अहिले सुते पनि अब नेक्स्ट टाइम चाहिँ आउन। ल ल के हो, जय नेपाल,
जय नेपाल, जय नेपाल।
जय नेपाल।